नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा पनि म प्रस्ता दण्ड गुरुङ उपस्थित भइसकेको छु। खास गरेर आजको अङ्कमा हामी छठ पर्व र मधेस तराईका समस्याका बारेमा हामी छलफल गर्नेछौँ। आज विशेष गरेर तराई मधेसमा धुमधामका साथ छठ पर्व मनाइँदैछ र छठको अवसरमा सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। छठ पर्व आफैमा एउटा मौलिक पर्व हो र सांस्कृतिक र एउटा धार्मिक सन्दर्भसँग पनि जोडिएको पर्व हो। तर अहिले तराई मधेसमा भइरहेको आन्दोलनले गर्दाखेरि छठ पर्व विगतको तुलनामा उल्लासमय हुन सकेको छैन भन्दा पनि फरक पर्दैन, किनभने सबैको समस्या आफ्नै छ। तराई मधेसमा भइरहेको आन्दोलनले वास्तवमा दैनिक जनजीवन समेत प्रभावित बन्ने गरेको छ। काठमाडौँ उपत्यकामा पनि सदाको वर्ष जस्तो नदी किनाराहरूमा अनि तलाउहरूको किनारमा खास छठको रौनक देखिएको छैन। आज मैले छठ पर्व र मधेसका समस्याका बारेमा कुराकानी गर्नका लागि मैले मधेसबाटै प्रतिनिधित्व गर्नुहुने एकजना सांसदलाई मैले स्टुडियोमा निम्त्याएको छु। धनुषा क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित नेपाली कङ्ग्रेसका युवा नेता, प्रभावशाली नेता रामकृष्ण यादवलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
छठ मनाउन यसपालि मधेस जानु भएन?
होइन, छठ मनाउन अब तपाईँलाई थाहा भएको कुरा हो। योभन्दा अगाडि पनि यहाँले जुन विचार व्यक्त गर्नुभएको छ त्यही कुरा छ। अब 3 महिनादेखि तराई मधेसमा आन्दोलन चलिरहेको छ। अब त्यो आन्दोलनको कारणबाट के छन् अहिले अब उता अलिकता असहज वातावरण बनेको छ र वास्तवमा यो देशमा संविधान दोस्रो सभाबाट संविधान बन्नु अति आवश्यक थियो र त्यस कारणले गर्दा दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेको छ, जारी भएको छ। र त्यसमा अब मधेस तराई मधेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक पार्टीहरू र त्यहाँको जुन केही राजनीतिक अधिकारहरू यसमा समावेश भएको छैन भन्ने सुरुदेखि नै तपाईँको मसौदा बेलादेखि नै गुनासो हुँदै आएको छ। र जारी गर्ने बेलामा पनि हामीले पनि आफ्ना शीर्ष नेताहरूलाई र संविधान सभाको बैठकमा पनि हामीले आफ्नो बोल्ने क्रममा कुरा पनि राखेका थियौँ, आफ्ना पार्टीभित्रमा पनि राखेका थियौँ, संसदीय दलमा पनि राखेका थियौँ र हाउसमा पटक पटक पनि हामीले राख्यौँ कि यो संविधान जारी गर्ने बेलामा हाम्रो अगाडि जुन अब शीर्ष नेताहरूबाट र हाम्रो अगाडि जुन अन्तरिम संविधान थियो त्यो अन्तरिम संविधानबाट तलको संविधान नहोस् र त्यसमा
त्योभन्दा अग्रगामी होस् भन्ने थियो होइन?
अन्तिम संविधानमा भएका कुनै पनि कुराहरू नछुटुन्, त्योभन्दा अग्रगामी तपाईँको संविधान होस् भनेर सबैजनाले हामीले भनेका पनि थियौँ र त्यो किसिमको मनसाय पनि थियो। तर हुँदाहुँदै पनि लास्टमा वास्तवमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको बारेमा र त्यसपछि राज्यको हरेक निकायमा समानुपातिक र समावेशी त्यसमा अब थप्नुपर्छ भन्ने कुरा त्यो बेलादेखि नै उठ्दै आयो। र लास्टमा तपाईँको शीर्ष तिनै पार्टीका शीर्ष नेताजीहरूबाट नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादीबाट संयुक्त विज्ञप्ति पनि जारी गर्यो, सहमति पनि अब तपाईँको सहमतिको प्रतिबद्धता पनि व्यक्त गर्यो। हाउसमा पनि तिनटैजना तपाईँको अब रोस्टमबाट बोल्नु भयो कि संविधान जारी भइसकेपछि संविधान सभा जब तपाईँको संसदमा रूपान्तरित हुन्छ त्यो रूपान्तरितको पहिलो बैठकबाट यो कुराहरू हामी संविधानमा संशोधन गरेर हामी तपाईँको पुरा गर्छौँ भनेर बाचा गरिएको थियो। तर अहिलेसम्म त्यो पुरा भएको छैन। त्यस कारणले गर्दा उता तराई मधेसमा त्यो बेलादेखि जुन आन्दोलन सुरु भयो अहिलेसम्म आन्दोलन तपाईँको यथावत नै छ। र हामीमाथि पनि तपाईँको अब तपाईँहरू जुन संशोधन प्रस्ताव दर्ता गराउनु भयो तत्कालीन अब प्रधानमन्त्री सम्मान्य सुशील कोइरालाजीको मन्त्री परिषदबाट निर्णय भएर जुन संशोधन प्रस्ताव दर्ता भएको छ दुईटा कुराको बारेमा, त्यो आज अब संविधान सभाबाट रूपान्तरित संसद पनि भयो र संसदले राष्ट्रपति पनि निर्वाचन गर्यो, संसदले उपराष्ट्रपतिको पनि निर्वाचन गर्यो, प्रधानमन्त्रीको पनि निर्वाचन गर्यो, सभामुख सभाप्रमुखको पनि निर्वाचन गर्यो, मन्त्री परिषदको पनि विस्तार भइसकेको छ। तर धेरै 5-6वटा व्यवस्थापका संसदको पनि बैठक बसिसक्यो र अहिलेसम्म चाहिँ त्यो संविधान संशोधन दुई जुन प्रस्ताव दर्ता भएको थियो त्यो अहिलेसम्म प्रस्ताव पारित भएको छैन।
संशोधनको प्रक्रिया अगाडि बढेन होइन?
त्यस कारणले गर्दा तराई मधेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू आफ्नै जिल्लाका आफ्नै निर्वाचन क्षेत्रका उहाँहरू भन्नुहुन्छ कम्तीमा संशोधन प्रस्ताव जुन दर्ता भएको छ।
त्यो प्रस्ताव पारित गरेर आउँदा तपाईँलाई सजिलो हुन्छ भनेर। र वास्तवमा हामीलाई पनि लागिरहेको छ जुन संशोधन प्रस्ताव पारित भएको छ अहिलेसम्म पारित भएको छैन र हामी वास्तवमा उहाँहरूको जुन डिमान्ड छ अहिले पुरा भएको छैन, त्यस कारणले गर्दा हामी पनि गएको छैनौँ। र उहाँहरूले पनि के छ भनेदेखि अब 2 दिन अगाडि के छ भनेदेखि अब यताबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई के छ सर्वदलीय मोर्चा आन्दोलनकारी पार्टीहरूले बैठक गरेर के छ भनेदेखि निषेधको जस्तो अब उहाँहरूले तपाईँको निर्णय गर्नुभएको छ। त्यस कारणले हामी त वास्तवमा तराई मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूमा सांसदहरू गएका छैनौँ।
साँच्चै भन्ने हो भने तपाईँको धेरै सङ्ख्याको सांसदहरू तराई मधेसबाट नेपाली कङ्ग्रेस, एमाले, माओवादीले प्रतिनिधित्व गर्छ होइन।
हजुर,
अहिले भनेको एकदम थोरै मात्रै प्रतिनिधित्व गर्नेहरूले चाहिँ यो कुरालाई तपाईँले भन्नुभएको छ समानुपातिक समावेशी सुनिश्चित जुन सबै हरेक निकायमा सुनिश्चित गर्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ र सीमाङ्कनको कुरालाई जोडतोडले कुरा उठाइराख्नु भएको छ। त्यो बहुसङ्ख्यकले वास्तवमा तपाईँको तराई मधेसको जनतालाई बुझाउन नसकेको रहेछ होइन। त्यो भएर नै यो जुन तपाईँ अहिले छठ मनाउन पनि तपाईँ साँच्चै तपाईँका मतदाताहरूको घर दैलोमा पुग्न सक्नु भएन, शुभकामना आदान प्रदान गर्न पुग्न सक्नु भएन।
होइन हजुरको दुईटै कुरा छ। जस्तो यस देशमा तपाईँको जनप्रतिनिधिहरूबाट नै तपाईँको मतलब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनोस्, किनभनेदेखि योभन्दा अगाडि संविधान सभाभन्दा पहिलो संविधान सभाबाट अगाडि जति पनि संविधानहरू यो देशमा बनेको थियो त्यो राजा र तपाईँको जनताको बिचको सम्झौताबाट बन्दै आएको थियो। तर संविधान सभाको आवश्यकता किन भयो कि जनताको प्रतिनिधिहरूबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बन्नुपर्छ र जनताको जुन आवश्यकता छ। नेपाल एउटा तपाईँको 3 किसिमको भौगोलिक बनोटबाट बनेको नेपाल हो। हिमालबाट, पहाडबाट, तराईबाट तिनटै प्रदेशका दाजुभाइ दिदीबहिनीहरूले को जुन चाहना राखेको थियो, इच्छा राखेको थियो कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा हामी सबैको अधिकार त्यसमा सुनिश्चित हुन्छ, हामी हरेक जुन तबकाको हो, वर्गको हो, जातिको हो, सबैको अधिकार त्यसमा सुनिश्चित हुन्छ भन्ने जुन ऊ थियो, त्यसैको आधारमा तपाईँको संविधान सभा पहिलो निर्वाचन भयो। तर पहिलो संविधान सभाको निर्वाचनले देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिन सकेन। दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेको छ। यो संविधानमा कुनै पनि कुरा तपाईँको तराई मधेसका दाजुभाइ दिदीबहिनीहरू प्राप्त गरेको छैन भन्ने कुरा छैन, धेरै कुराहरू प्राप्त भएको छ। किनभनेदेखि तर दुई तीनवटा निश्चित रूपमा विवादित कुराहरू अहिले तपाईँको विवादमा आएको छ। जस्तो सीमाङ्कन
भनेपछि जुन विवादको कुरा उठ्यो नि त्यो सीमाङ्कनको कुरामा तपाईँको पनि मत त्यही हो?
होइन सीमाङ्कनको बारेमा र त्यसरी तपाईँको के छ भनेदेखि त्यसपछि अब जुन प्रस्तावहरू दर्ता भएको तत्कालीन सरकारको टाइममा दर्ता भएको छ त्यो पनि अहिलेसम्म तपाईँको संशोधन प्रस्ताव पारित भएको छैन, त्यो यथावतै छ। र सीमाङ्कनमा जहाँसम्म कुरा छ, सीमाङ्कन त वास्तवमा अब त्यो बेलामा पनि अब सीमाङ्कन नभएको पनि अब तत्काल संविधान जारी गरौँ अब राजनीतिक सहमतिको आधारमा, छलफलको आधारमा सङ्घीय आयोग गठन गरेर पछि तपाईँको सीमाङ्कन गरौँला भन्ने जुन किसिमको थियो, कहिले 10 प्रदेश, कहिले 12 प्रदेश, कहिले 13 प्रदेश, कहिले 11 प्रदेश र कहिले तपाईँको 5 प्रदेश, विभिन्न किसिमको कुराहरू आइरहेको थियो।
अन्तत 8 प्रदेशमा त सहमति भएको थियो नि त होइन?
अन्तर्गतमा तपाईँको आयो, तर पनि त्यसमा विवाद उठिरहेको छ।
फेरि
त यसको वास्तवमा अब समाधान त खोज्नु पर्यो। समाधान भनेपछि राजनीतिक अब के छ भनेदेखि आन्दोलनकारी पार्टीहरू, सभासदहरू या संविधान सभाभित्र जुन राजनीतिक पार्टीहरू छ त्यो राजनीतिक पार्टीहरूको बिचमा र उताको आन्दोलनकारी पार्टीहरू पनि को जुन चाहना छ त्यो चाहना एकजनाले मात्रै तपाईँको के छ भनेदेखि चाहनाले समस्या समाधान हुँदैन। त्यस कारणले गर्दा व्यवस्थापिका संसदभित्र भएका ठुला राजनीतिक पार्टीहरू जति पनि पार्टीहरू छ त्यो पार्टीहरूले विषय वास्तवमा बसेर 3 महिनादेखि जुन आन्दोलन चलिरहेको छ यो आन्दोलन वास्तवमा सीमाङ्कनको विषयमा किनभनेदेखि एकजनाले मात्रै एउटा वर्ग, एउटा समुदायले, एउटा व्यक्ति, एउटा पार्टीले चाहेर मात्रै हुँदैन, सबैको मलम होइन, सबैको
भनेपछि तपाईँको यो सीमाङ्कनको कुरा छ नि, सीमाङ्कनको कुरामा चाहिँ तपाईँले जुन भनिराख्नु भएको छ नि उहाँहरूले उठाइरहेको कुरा जसरी अहिले सप्तकोशीभन्दा पारिपट्टिको केही होइन, सुनसरीको केही भाग र कैलालीको केही भाग हाल्यो भने हामी चाहिँ मान्न तयार छौँ। 5 नम्बरमा हाल्ने यता कैलालीको, सप्तरीको केही के अरे यता सप्तरीमा जोड्ने सुनसरीको केही भाग भन्ने कुरामा छ नि, त्यसमा चाहिँ तपाईँको सहमति हो कि के हो?
होइन। यसमा हुन त हाम्रो वास्तवमा संविधान अब जारी भइसकेको छ। नेपाली कङ्ग्रेसको तपाईँको महासमितिको बैठक बसेको थियो। हामीले तपाईँको तराईमा एक मधेस र एक प्रदेश कसैले तपाईँको अब त्यो बनाउने पक्षमा छैन। एक मधेसमा तपाईँको 2 प्रदेश या 3 प्रदेश नेपाली कङ्ग्रेसको हाम्रो महासमितिको बैठक थियो। त्यो महासमितिको बैठकबाट हामीले 3 प्रस्तावको बारेमा हामीले तराई मधेसका सभासदहरूले तपाईँको त्यो आफ्नो विचार राखेका थियौँ। तर संविधान जारी भइसक्यो र संविधान जारी भइसकेपछि जुन विवाद उत्पन्न भएको छ, आन्दोलन अहिले तपाईँको 3 महिनादेखि चलिरहेको छ। 45 जना जहाँ जति होइन 45 जना जति तपाईँको त्यहाँका दाजुभाइ दिदीबहिनीहरू शहादत पनि दिइरहेका छन् र तराई मधेसको आन्दोलनको कारणबाट हिमाल पहाडमा पनि तपाईँको समस्या उत्पन्न भएको छ।
संविधान जारी हुनुभन्दा अगाडि नैदेखि आन्दोलन थियो नि होइन?
आज ग्यासको समस्या छ, डिजलको समस्या छ, पेट्रोलको समस्या छ। मान्छेले तपाईँको अहिले पर्व तिहार यत्रो छठ पर्व आज तपाईँको धुमधामसित मनाउनु पर्ने थियो, यहाँले नि भन्नुभयो, तर धुमधामसित तपाईँको मनाउन पाइरहेको छैन, किनभनेदेखि समस्या समस्या छ। त्यस कारणले गर्दा वास्तवमा सीमाङ्कनको बारेमा पनि राजनीतिक पार्टीहरू आपसमा बसेर आपसमा छलफल गरेर एउटा निष्कर्षमा तपाईँको पुगेर के छ भनेदेखि यो आन्दोलन पनि के छ भनेदेखि यसलाई आन्दोलनलाई के छ भनेदेखि एउटा तपाईँको रूप दिएर आन्दोलन तपाईँको के छ भनेदेखि एउटा उसमा ल्याउनुपर्छ, मेरो भनाइ छ।
अहिले साँच्चै भन्ने हो भने हेर्नुहोस् त, तपाईँ यतिखेर मसँग अन्तर्वार्तामा हुनुहुन्न थियो, यदि सहज स्थिति हुन्थ्यो भने यो वातावरण सिर्जना गर्ने त दोषी त तपाईँहरू पनि हो नि।
हजुर, होइन, दोषी भन्नाले के छ भने हामी मात्रै, तर के छ भनेदेखि हामीले वास्तवमा अब यत्रो संविधान ऐतिहासिक संविधान सभाबाट संविधान बनेको छ र यो संविधानमा पनि के छ भनेदेखि वास्तवमा सबै कुरो नभएको होइन, केही कुराहरू छुटेको छ र छुटेको कुराको बारेमा शीर्ष नेताजीहरू नेपाली कङ्ग्रेस, नेकपा, अब हालका नेपाली एमाले र त्यसपछि तत्कालीन तपाईँको एकीकृत माओवादी तिनटै पार्टीका शीर्ष नेताजीहरू रोस्टमबाट बोल्नु प्रतिबद्धता व्यक्त गर्नुभयो। लिखित उहाँहरूले तपाईँको के छ भनेदेखि वक्तव्य पनि निकाल्नुभयो र तपाईँको त्यहाँ तपाईँको विश्वास दिलाउ बाचा गर्नुभयो कि व्यवस्थापिका संसदको पहिलो बैठकबाट हामी यो पुरा गर्छौँ र आन्दोलनको कुराहरू पनि वास्तवमा आन्दोलनमा जुन जायज मागहरू छ त्यो पनि सम्बोधन गर्छौँ, तर अहिलेसम्म भएको छ।
त्यो त हुन सकेन होइन। तपाईँहरू पनि तपाईँहरू त्यो चाहिँ हेरेर तपाईँहरू साँची मात्रै बस्ने रहेछ होइन।
तर हामीले के छ, हामीले गल्ती गऱ्यौँ भन्ने छैन।
तपाईँहरू
हामीले तपाईँको के छ भनेदेखि वास्तवमा यो बौद्ध लोकतान्त्रिक शासन व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा के भन्छ भनेदेखि आफ्ना पार्टीका नेताहरूमाथि र यत्रो तपाईँको सिङ्गो तपाईँको सांसद छ, संसद छ र संसदमा भएका राजनीतिक पार्टीहरू सबैले तपाईँको विश्वास जुन दियो त्यो विश्वासको आधारमा तपाईँको संविधान तपाईँको बन्यो र चाहिँ छुटेका कुराहरू भोलिको दिनमा हामी पारित गर्छौँ भन्छ जुन किसिमको विश्वास उहाँहरूले दिनुभएको थियो त्यो अहिलेसम्म पुरा भएको छैन।
त्यो त विश्वासघात भयो होइन।
त्यस कारणले गर्दा हामीले ठुलो गल्ती गऱ्यौँ भने होइन, किनभनेदेखि यो संविधान वास्तवमा राजा होइन, यो संविधान यो होइन यो
तपाईँले त गल्ती गर्नु भने तपाईँ त्यो समस्या छ है भन्ने तपाईँलाई थाहा छ। मधेसमा सीमाङ्कनको समस्या छ, समावेशी समानुपातिको समस्या छ, नागरिकताको समस्या छ, यी सबै समस्या भएको तपाईँलाई थाहा हुँदाहुँदै पनि तपाईँले त्यो संविधानमा त हस्ताक्षर गर्नुभयो होइन।
होइन, नागरिकताको समस्या अहिले समाधान करिब करिब भएको छ।
होइन, त्यो एजेन्डा त छ नि त फेरि उहाँहरूको।
किनभनेदेखि होइन नागरिकताको समस्या करिब करिब समाधान भएको छ। एजेन्डा भनेपछि तीनवटा मात्रै एजेन्डा रहेछ, सीमाङ्कनको बारेमा र त्यसपछि तपाईँको जनसङ्ख्या र के अरे जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको बारेमा र राज्यको हरेक निकायमा समानुपातिक र समावेशीको बारेमा दुईटा कुरा तपाईँको संशोधन प्रस्ताव पनि दर्ता भएको छ र एउटा सीमाङ्कनको बारेमा कुरा छ। र त्यो बेलामा संविधान जुन बेलामा मसौदा समितिबाट सङ्कलन भएर आयो, संविधान बन्नुभन्दा अगाडि जुन तपाईँको सर्वोच्च सामान्य सर्वोच्च अदालतबाट संहिता बिनाको तपाईँको प्रदेश तपाईँको गर्नु मात्रै के छ भनेदेखि संविधान जारी गर्नु हुँदैन भन्ने जुन किसिमको तपाईँको त्यहाँबाट जुन अब एउटा भनौँ न अर्डर भयो, त्यो आधारमा तपाईँको केहीहरू त्यो समय 81 तपाईँको संहिता सीमाङ्कन त ल्यायो। सीमाङ्कन यो संविधान वास्तवमा तपाईँको कुनै निरङ्कुशले बनाएको संविधान होइन, यो अपरिवर्तनीय संविधान होइन, यो जति बेला पनि यो जनताले प्रतिनिधिले बनाएको संविधान हो। लोकसङ्घीय लोकतान्त्रिक लोकतान्त्रिक होइन, जनताले होइन होइन त्यस होइन होइन त्यस होइन होइन त्यसका होइन त्यो होइन त्यस होइन होइन त्यसकारण होइन होइन त्यस
अनि खोइ त परिवर्तन गरे क्या? परिवर्तन गर्ने भनेर तपाईँहरू चाहिँ साँच्ची बसिदिनु भयो क्या? तपाईँहरूले अब दबाब दिनु पर्यो, दबाब दिन सक्नु भएको खोइ त? मधेसमा यत्रो जर्जर भइरहेछ, समस्या यति धेरै आइसक्यो, मान्छेको घरमा चुलो बल्न छोडिसक्यो, हो कि भन्नुहोस् त?
होइन त्यस कारणले गर्दा अहिले सरकारमा वास्तवमा जो हुनुहुन्छ र सरकारमा आज धेरै पार्टीहरूको सरकार छ, धेरै तपाईँको प्रधानमन्त्री पनि यो सरकारमा बन्नुभएको छ। त्यस कारणले गर्दा म तपाईँको के छ भनेदेखि वास्तवमा के भन्न चाहन्छु भने उहाँहरूले वास्तवमा 3 महिनादेखि जुन तराई मधेसमा आन्दोलन छ र त्यो आन्दोलन कारणबाट तराई मात्रै होइन, हिमालका दाजुभाइ दिदीबहिनीहरू, पहाडका दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँ राजधानीका दाजुभाइ दिदीबहिनीहरू सबै जुन प्रभावित भएको छ, दिन प्रतिदिन तपाईँको कष्टकर जीवन बिताउन बाध्य हुनुभएको छ। त्यो समस्या समाधानको लागि सरकार जहाँ पनि तपाईँको के छ भनेदेखि सहज वातावरण निर्माण गर्ने तिर लाग्नुपर्छ। समस्या वास्तवमा कहाँबाट उठेको छ, जनताको चाहना के हो, पार्टीहरूको चाहना के हो, उहाँहरूको जायज छ कि नजायज छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूसित बसेर के छ भनेदेखि सकारात्मक रूपमा गम्भीरतापूर्वक संवेदनशीलता अपनाएर तपाईँको उहाँहरूसित के छ भनेदेखि वार्ता गर्नुपर्छ। तर वार्ता अहिले वास्तवमा जुन हिसाबले अगाडि बढ्नुपर्ने सरकारको तर्फबाट त्यस किसिमको गम्भीरता अहिले देखिएको छैन। त्यसकारण म के छ भनेदेखि तपाईँकै टेलिभिजनबाट म सरकारलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, मात्रै के छ भनेदेखि हिजो सरकारमा नभए उहाँ नेतृत्व नलिएको बेलामा जति उहाँलाई भन्न सजिलो थियो, सरकारको नेतृत्व सम्हालिसकेपछि उहाँलाई म के छ भनेदेखि वास्तवमा मान्छेले जुन किसिमको अपेक्षा राखेको थियो उहाँ भएपछि यो समस्याको समाधान अविलम्ब हुन्छ भनेर अविलम्ब भएको छैन। भारतसित पनि सम्बन्ध तपाईँको अहिले बिग्रिरहेको छ, तराई मधेसमा आन्दोलन पनि भयो, त्यस कारणले गर्दा दिनु पर्यो।
होइन, समस्या त हिजो नेपाली कङ्ग्रेसले बिउ जुन खालको बिउ रोप्यो नि, नेपाली काङ्ग्रेसले जुन खालको परिस्थिति सिर्जना गर्यो नि, होइन र भने जस्तो हिजो तपाईँको संविधान जारी गर्ने बेलाको नेतृत्व त नेपाली कङ्ग्रेसले गरिरहेको थियो होइन। नेपाली कङ्ग्रेसले चाहिँ त्यतिखेर नै ल है संविधान यो कुरोलाई पनि समावेश गरेर अलिक ढिलो भयो भने संविधान जारी गरौँ भनेर भनेको भए त यो परिस्थिति आउँदैन थियो। तपाईँहरूको त्यतिखेरको भूमिका कहाँ देखियो त भने?
होइन, हजुरलाई थाहा छ, दुनियाँलाई थाहा छ, नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, नेपाली कङ्ग्रेस वास्तवमा यो के अरे संसदको सबभन्दा ठुलो पार्टी हो, ऐतिहासिक पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। त्यो पार्टीको नेतृत्वकर्ता र सामान्य त्यो बेलाको सामान्य प्रधानमन्त्री सुशील कोइरालाज्यू र नेपाली कङ्ग्रेस त्यो बेलामा चाहेको थियो, प्रशंसाको दृष्टिकोणले होइन कि संविधानमा तपाईँको के छ भनेदेखि यो संविधानमा त्यो कुराहरू पनि समेटेर जाउँ र सीमाङ्कनको बारेमा पनि तपाईँको कुराहरू के छ भनेदेखि उहाँहरूसित वार्ता गरेर समाधानतिर हामी जाउँ। तर त्यो बेलामा वास्तवमा संशोधन प्रस्ताव गर्ने बेलामा ये तत्कालीन अब तपाईँको सरकारमा एमालेका तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो मन्त्रीमा, र उहाँहरू पनि त्यो संशोधन प्रस्ताव दर्ता गराउने पक्षमा पनि तपाईँको त्यो बेलामा तपाईँको रुचि देखाउनु भएन, देखाउनु भएन।
त्यो त एउटा आरोप मात्रै हुनसक्छ मान्यज्यू।
त्यस होइन, आरोप मात्रै होइन, आरोप होइन,
तपाईँ जसरी अहिले अपोजिसनमा हुनुहुन्छ त्यो हिसाबले अब आफू चाहिँ के भन्छ पानीमाथिको ओभानो बन्नु खोज्दै हुनुहुन्छ होइन भने?
त्यो बेलामा तपाईँको के संविधान हामी सबैलाई थाहा छ, संविधान एउटा पार्टीको कारणबाट मात्रै तपाईँको बन्ने थिएन होला। संविधान बनाउनको लागि 2/3 तपाईँको चाहिन्थ्यो र 2/3 नेपाली कङ्ग्रेससित थिएन र 2/3 लागि तपाईँ नेकपा एमाले, एकीकृत माओवादी तिनटै पार्टीको सहमति आवश्यक थियो र तिनटै पार्टी ठुलो पार्टी हो संसदको, तर त्यो बेलाको संविधान सभाको थियो। त्यस कारणले गर्दा तिनटै पार्टीको सहमतिमा, त्यस कारणले यो संविधान बनेपछि वास्तवमा सम्झौताको संविधान हो। संविधान कतिपय तपाईँको पार्टीहरू र व्यक्तिहरू यो संविधान सभाबाट संविधान नबनोस् पनि तपाईँको चाहेको थियो होला, कतिपय व्यक्तिहरूको चाहेको थियो होला। जस्तो त्यो बेलामा खुलेआम अहिले पनि तपाईँको सरकारमा प्रतिनिधित्व गरिरहनु भएको छ, यो देशमा सङ्घीयता तपाईँको के छ भनेदेखि नहोस् भन्ने पनि चाहिरहेको थियो। यो देशमा यो संविधानमा तपाईँको सङ्घीय के छ भनेदेखि संवैधानिक राजतन्त्रको पनि बन्दोबस्त होस् भन्ने पनि तपाईँको चाहने पार्टीले उप प्रधानमन्त्रीमा पनि तपाईँको पदासीन हुनुभएको छ। त्यस कारणले त्यो बेलाको परिस्थिति जुन थियो नि, त्यो बेलाको परिस्थिति वास्तवमा तपाईँको एउटा सम्झौताको परिस्थिति थियो र त्यस कारणले गर्दा यो संविधान तपाईँको सम्झौतामा बनेको छ। तर मेरो भनाइ संविधान राम्रो बन्यो, तर त्यसमा जुन त्रुटि भएको छ, जुन कुरा तपाईँको छुटेको छ र छुटेको कुरालाई अथवा या नेपालको तपाईँको भनौँ न, नेपाल तपाईँको वास्तवमा हिमाल र पहाड तराईले बनेको हो र एउटा तपाईँको तराई मधेसका दाजुभाइ दिदीबहिनीहरू 3 महिनादेखि जुन राजनीतिक अधिकारको लागि राजनीतिक कुराहरू उठाइरहनु भएको छ, त्यो तपाईँको संशोधन गरेर छलफल गरेर राजनीतिक कुराहरू तपाईँको राजनीतिक पार्टीहरूको बिचमा सहमति गरेर वार्ता गरेर समाधान गरिदिए त तपाईँको धेरै कुरा त बिग्रिँदैन। किनभनेदेखि आफ्नै देशको भित्रको तपाईँको दाजुभाइ दिदीबहिनी उठाइरहनु भएको छ। त्यसकारण अहिले पनि तपाईँको के छ भनेदेखि संशोधन प्रस्तावको माध्यमबाट तपाईँको यसमा संशोधन गराएर पास गरिदियो भने मलाई लाग्छ समस्याको समाधान अविलम्ब हुन्छ होला।
यो संशोधन गराउने जिम्मेवारी सरकारको मात्रै होइन होला मान्यज्यू। तपाईँ एउटा लार्जेस्ट पार्टीको एउटा मान्य हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, तपाईँको पनि भूमिका हो त्यहाँनिर परिस्थितिको जुन खालको सिर्जना गर्नु पर्यो कि तपाईँले त्यो खालको मधेसको जुन खालको समस्या छ होइन, त्यो समस्यालाई समाधान गराउन लागि तपाईँको नि भूमिका हो नि त। खोइ त तपाईँले भूमिका खेले कहाँ हो?
होइन, यसरी होइन, अस्ति मेरो दीपावलीभन्दा एक दिन अगाडि जुन हाउस चलेको थियो, हाउसमा म आफ्नो कुरा धरना स्पष्ट रूपमा नेपाली कङ्ग्रेसको तर्फबाट राखेको थिएँ। तर मैले राखेर मात्रै त हुँदैन, सरकारको संशोधन प्रस्ताव सरकारको तर्फबाट तपाईँको दर्ता हुन्छ, सरकारले चाहेर मात्रै तपाईँको त्यहाँ दर्ता हुन्छ, मात्र नेपाली कङ्ग्रेस र म एउटा सभासदको होइन,
तर नेपाली कङ्ग्रेसको समर्थन बिना त त्यो सम्भव छैन नि त फेरि होइन।
तर म एउटा सभासदको कारणले मात्रै त गर्दिनँ। त्यस कारणले गर्दा सरकारले वास्तवमा होइन नेपाली कङ्ग्रेस र राम्रो कुराको लागि, सकारात्मक कुराको लागि, जनताको हितको कुराको लागि, लोकतन्त्रको हितको कुराको लागि हामी नेपाली कङ्ग्रेस तपाईँको कुनै पनि बेला पछि परेको छैन र अहिले पनि पछि पर्ने अवस्थामा छैन। त्यसकारण हामी भनिरहेका छौँ, हामी आग्रह गरिरहेका छौँ कि जुन समस्या तराईमा 3 महिनादेखि तपाईँको या समस्या तपाईँको उत्पन्न भएको छ र संशोधन प्रस्ताव जुन दर्ता भएको छ, यो दुईटैलाई के छ भनेदेखि वार्ताको माध्यमबाट समाधान त गरिदिनु पर्यो नि। आज तपाईँको भूकम्पबाट तपाईँको त्योभन्दा अगाडि संविधान बन्नुभन्दा अगाडि भुइँचालो भूकम्पको कारणबाट दाजुभाइ दिदीबहिनी पहाडका र हिमालका तपाईँको एकदम पीडित भएका छन्। जाडो आइरहेको छ, घरमा उहाँहरू के छ भनेदेखि अहिले खाने लाउने समस्या उत्पन्न भएको छ। भोलि तपाईँको जाडोबाट तपाईँको उहाँहरूले काँप्नुहुन्छ, ओढ्नेको समस्या हुन्छ, बस्ने समस्या हुन्छ र प्राधिकरणको अहिले पनि तपाईँको विधेयक जुन छ यथावत छ र हामी भनिरहेछौँ प्राधिकरण विधेयक पनि भूकम्प पुनर्स्थापना पुनर्निर्माणको लागि पनि यत्रो तपाईँको 7 खरब रुपियाँ जति तपाईँको नेपाल सरकारसित तपाईँको विदेशी दात्री संस्थाहरूले पनि विदेशी राष्ट्रहरूले पनि तपाईँको दिएको छ र त्यो तपाईँको अहिले वास्तवमा सदुपयोग हुन पाएको छैन। त्यस कारणले गर्दा त्यो पनि तपाईँको होस् भनेर हामी त तपाईँको प्राधिकरणको बारेमा, हामीले तपाईँको तराई मधेसमा भएको समस्याको बारेमा र संशोधन प्रस्ताव 2 जुन दर्ता भएको छ त्यसको बारेमा हामी चाहन्छौँ कि यो सरकार गम्भीरतापूर्वक अगाडि बढोस् र तर वास्तवमा सरकार बढेको अहिलेसम्म देखिएको छैन। अब भोलिमा तपाईँको अब छठी माताले उहाँहरूलाई पनि सद्बुद्धि दियोस्, किनभनेदेखि अहिलेसम्म जुन किसिमको देखिएको छ मन्त्रीहरू सरकार भनेपछि तपाईँको एउटा देशको अभिभावक जस्तो हो। देशको के छ भनेदेखि अब सरकारमा भएका व्यक्तिहरूप्रति आम जनताको तपाईँको विश्वास हुन्छ, उहाँहरूप्रति आशा हुन्छ, उहाँहरूप्रति के छ भनेदेखि मान्छेले एउटा विश्वास लिएको हुन्छ कि कुनै पनि समस्या कुनै पनि भेगमा उत्पन्न भएपछि सरकारबाट तपाईँको यस किसिमको समस्याहरू समाधान हुन्छ भन्ने आश हुन्छ। तर अहिले सरकारमा भएका व्यक्तिहरू नै कहिले के बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ, कहिले बोल्नुहुन्छ, उहाँहरूको बोलीमा संयमितता हुनु पर्यो। त्यो संयमितता नभएर तपाईँको उत्तेजनात्मक तपाईँको अभिव्यक्तिहरू पनि आइरहेको छ। त्यस कारणले पनि अहिले पनि वास्तवमा हामी प्रतिपक्षको नाताले नेपाली कङ्ग्रेस जहिले पनि तपाईँको ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो माओवादीको कालमा होस्, त्यो तपाईँको के छ भनेदेखि 62 63को कालमा होस्, 46 सालका कालमा होस्। त्यस कारणले अहिले पनि नेपाली कङ्ग्रेस विरोधको लागि विरोध मात्रै राजनीति गर्ने उद्देश्य राखेको लिएको छैन, आकाङ्क्षा पनि छैन। त्यसकारण हामी चाहन्छौँ यो समस्याको समाधान जति छिटो हुन्छ, मुलुकको अगाडि जुन समस्या छ, जुन चुनौती छ, लोकतन्त्रको अगाडि छ, संविधान कार्यान्वयनको जुन समस्या छ, त्यो समस्या भोलिको दिनमा नआओस् र जनताले जुन आवाज उठाइरहनु भएको छ त्यो पनि पुरा होस् भन्ने हामी त चाहिरहेकै छौँ नि त।
भनेपछि प्रतिपक्षमा पुग्नु बित्तिकै कति सजिलो हुने रहेछ होइन मान्यज्यू? किनभने सरकारले गरेन, सरकारले हिजोसम्म आन्दोलन भएको 1 महिना नै भयो, आन्दोलन भएको 3 महिना बितिसकेको 2 महिना त तपाईँकै नेतृत्वमा, तपाईँहरूको पार्टीकै नेतृत्वमा सरकार थियो नि त, त्यतिखेरसम्म चाहिँ तपाईँले गर्नु सक्नु भएन। जबकि यो सरकारको त बल्ल बल्ल न 1 महिना न बित्यो होइन?
होइन, एक महिना बिते होइन, मान्छे के भनेदेखि एक सेकेन्ड पनि, एक सेकेन्डको पनि धेरै महत्त्व हुन्छ।
तपाईँहरू 2 महिनामा चाहिँ केही नगर्ने होइन, एक महिनामा चाहिँ तपाईँहरू सबै कुरो खोज्ने भने क्या?
होइन, एक सेकेन्ड पनि होइन, होइन, मैले सबै कुरो खोजे होइन, मुलुकको अगाडि जुन समस्या छ त्यो समाधानतिर त उत्सुकता के अरे सक्रियता त देखाउनु पर्यो नि। हामी त होइन होइन होइन
होइन, पहल त गरिरहेको छ, वार्ताको भइरहेको छ, वार्ता गरिरहेको छ होइन, सरकारले पनि त गरिरहेको छ नि। तर अपोजिसन पार्टी तपाईँहरू यो देशको सबभन्दा लार्जेस्ट पार्टीको हैसियतले त तपाईँहरूको भूमिका पनि छ नि। हुन त अहिले जस त लिनु खोजिरहनु भएको छ, हामी यसको समन्वयकारी भूमिका गर्छौँ आन्दोलनकारी र सरकार बिचमा होइन भनेर। हिजो आन्दोलन भएको 2 महिनासम्म चाहिँ तपाईँहरू केही नगर्ने, आज चाहिँ फेरि एउटा हामी चाहिँ समाधान गर्नको लागि हामी तयार छौँ है भनेर जनताको अगाडि आँखाकोमा छारो हाल्ने काम तपाईँहरू गरिरहनु भएको छ होइन?
होइन, छारो हाल्ने होइन, तपाईँलाई थाहा छ र नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई थाहा छ, नेपाली कङ्ग्रेस जे बोल्छ त्यही गर्छ। हामी जहिले पनि सहमति मतलब के छ भनेदेखि सहमति, सहकार, एकता र राष्ट्रिय एकता मेलमिलापको आधारमा तपाईँको हामी अगाडि बढेका छौँ।
त्यो त भन्ने कुरा रहेछ होइन, हिजो देखिएन खोइ,
होइन भन्ने कुरो होइन, आज पनि होइन, आज होइन, आज होइन, आज पनि सरकारलाई तपाईँको यो एक महिनामा डिस्टर्ब गर्ने किसिमको कुनै कार्य हामीले गरेका छैनौँ, जबकि हामी गर्न सक्थ्यौँ। हामी हिजो सरकारमा भएको बेलामा जुन किसिमको हाम्रो भूमिका थियो, अहिले प्रतिपक्षमा भएको बेलामा पनि हामी देशको के छ भनेदेखि जनताको समस्या समाधान गर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि र जनताले उठाइरहेको आवाज जुन छ त्यो हिजो पनि हामीलाई महसुस भएको थियो र आज पनि महसुस भइरहेको छ। हिजो पनि गम्भीर होइन, हिजो होइन, हिजो पनि होइन, होइन
हिजो महसुस थियो, पुरा गर्नुपर्ने थिएन, किनभने तपाईँहरू अब सरकारमा हुनुहुन्थ्यो, अब अहिले सरकारमा हुनुहुन्न, तपाईँहरू त्यस कारणले पुरा गर्नुपर्छ, सरकार के हेरिरहेछ भनेर गाली गर्नु विकल्प तपाईँहरूसँग देखिएन है।
होइन होइन, हिजो पनि हामीले होइन, हिजो पनि हामीले गर्ने प्रयास गरेका थियौँ, तर हिजो प्रयास जुन हामीले गर्न खोज्यौँ त्यो प्रयास गर्न सफलतातिर तपाईँको जान दिएन। जस्तो के छ भनेदेखि अब संशोधन प्रस्तावको कुरा गरौँ न, सीमाङ्कनको बारेमा त्यो कुरा त
भनेपछि अहिले तपाईँहरू सरकारलाई फेरि त्यो समाधान हुनको लागि तपाईँहरूको पनि त्यही खालको भूमिका हुने भयो कि सहयोग नगर्ने।
होइन, समाधानको लागि हामीले के छ भनेदेखि हामी सहयोग गर्ने पक्षमा छौँ कि यो जुन संशोधन प्रस्ताव दर्ता भएको छ सहमतिमै दर्ता भएको छ। अहिले तत्काल जो तपाईँको नेकपा सामान्य प्रधानमन्त्री पदमा बस्नुभएको छ, एमालेको तपाईँको तत्कालीन अध्यक्ष त्यो बेलामा हुनुहुन्थ्यो, अहिले पनि अध्यक्ष हुनुहुन्छ र उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एकीकृत माओवादीका अध्यक्ष पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नेपाली कङ्ग्रेसका सभापतिजी पनि त्यो पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तिनटै शीर्ष नेताले तपाईँको प्रतिबद्धता व्यक्त गरेका कुरा संशोधन प्रस्ताव जुन 2 जुन दर्ता भएको छ त्यो दर्ता भएको कुरामा त तपाईँको कुनै विवाद छैन, किनभनेदेखि सहमतिमा नै दर्ता भएको छ उहाँहरूको तपाईँको। तर मन्त्री परिषदबाट जुन निर्णय भइरहेको थियो त्यो बेलामा उहाँहरूबाट एमालेका मन्त्रीजीहरूबाट आनाकानी भएको थियो, अवरुद्ध जस्तो भएको थियो, तर पनि के छ भनेदेखि दर्ता भयो, तर दर्ता प्रस्ताव पास गरिदिनु पर्यो। र सीमाङ्कनको जुन विवाद छ, कुनै पनि समस्याको समाधान वार्ताकैबाट हुन्छ, कुनै पनि समस्याको समाधान सहमतिकै आधारमा हुन्छ, छलफलकै आधारमा हुन्छ। यदि के छ भनेदेखि राज दिने पक्ष, मैले राज दिनेवाला भयो, तीन पार्टी तपाईँको या तपाईँको ठुल्ठुला पार्टीहरू दिनेवाला भयो, संसदले दिनेवाला भयो, कोही माग्नेवाला छ भने त्यो माग्नेहरूको सबै माग उचित छ कि छैन? केही मागहरू जुन छ भने वार्ताको माध्यमबाट त गर्नु पर्यो नि।
भनेपछि
आज वास्तवमा तपाईँको नेपालको एउटा भनौँ न तपाईँको यत्रो आदि जनसङ्ख्या भएको ठाउँ तराई मधेस छ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरू जुन भित्रको मनबाट जुन भनिरहेको छ, हामीलाई पनि भन्छन् वास्तवमा संविधानमा त धेरै कुरो भएको छैन। हुन त वास्तवमा हामीले पनि जान पाएका छौँ, किनभनेदेखि अब कतिपयलाई दिमागमा के पसाइदिएको छ, कतिपयले भनिदिएको छन् कि नागरिकताको पनि समस्या यथावतै छ। तपाईँको मन्त्री पनि तपाईँको अहिले जब त विदेशी महिलासित विवाह गरेपछि उसको छोराछोरी पनि तपाईँको के छ भनेदेखि अङ्गीकृत नै पाउँछन्, उसको आमा अङ्गीकृत नै पाएपछि उसको छोराछोरी पनि अङ्गीकृत नै पाउँछन्। अङ्गीकृत पाएको व्यक्तिले तपाईँको राज्यको कुनै पनि निकायमा जान पाउँदैनन्, अथवा यो संविधानमा तराई मधेसको लागि कुनै कुरा उल्लेख भएको छैन भनेर पनि तपाईँको किसिमको कुरा होइन।
हो, मैले त्यही कुरा तपाईँहरूले बुझाउन सक्नु भएन कि तपाईँहरू बहुसङ्ख्यक चाहिँ त्यहाँबाट जितेर आउनु भएको छ, तर त्यहाँनिर गएर जनतालाई बुझाउन सके खोइ त तपाईँहरूले बुझाउनु पर्ने तपाईँहरूको जिम्मेवारी होइन।
तर होइन त्यस होइन होइन त्यसमा त होइन होइन त्यसमा आन्दोलन होइन, त्यसमा
जस्तो संविधानमा समावेशी समानुपातिको कुरा छ, हरेक अङ्गमा नभए पनि त्यो व्यवस्था गरिएको छ होइन। त्यो सँगसँगै नागरिकताको कुराहरू पनि एकदम क्लियरली भनेको छ होइन। निर्वाचन क्षेत्रको व्यवस्था पनि प्रष्ट गरिएको छ अहिलेको संविधानमा। तर त्यो कुरालाई तपाईँहरूले खोइ त बुझाउन सकेको तपाईँहरूको जिम्मेवारी होइन। तपाईँहरू चाहिँ त्यहाँनिर जान खोइ त डराएर यहाँ काठमाडौँ बस्ने,
होइन जराएर होइन, के छ भनेदेखि अब जस्तो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको बारेमा त्यसमा उल्लेख भएको छैन। जस्तो राज्यको हरेक निकायमा समानुपातिक समावेशीको व्यवस्था दलित, जनजाति, अल्पसङ्ख्यक, पिछडिएको वर्ग मात्रै मधेसी होइन, अल्पसङ्ख्यक पिछडिएको सम्पूर्ण जातिहरूको छ। त्यो हिसाबले वास्तवमा तपाईँको पुरा महानको जनताको भनाइ भइरहेको छ कि तपाईँहरूले जुन कि संशोधन प्रस्ताव तत्कालीन सरकारले दर्ता गराएको छ त्यो त कम्तीमा गरेर आउनुहोस्। तर वास्तवमा के छ भनेदेखि आन्दोलन पार्टीहरूले पनि हामी जनप्रतिनिधिहरूलाई उहाँहरूले पनि के छ भनेदेखि हाम्रो पनि सहमति के छ भनेदेखि अब जनसङ्ख्याको के अरे निर्वाचन क्षेत्रको बारेमा, समानुपातिक समावेशीको बारेमा हाम्रो पनि धारणा छ, हामी पनि कुरा उठाइरहेछौँ। हामी आन्दोलनमा छैनौँ, हाम्रो पार्टीको आन्दोलन छैन, तर भावना त समेटिएको छैन नि तपाईँको यो दुईटाको बारेमा जुन प्रस्ताव दर्ता भएको छ। र सीमाङ्कनको बारेमा तपाईँको सहमतिको आधारबाट होस्, तर हामीले अगाडि हाम्रो लागि पनि वास्तवमा उहाँहरूले जुन निषेध किसिमको तपाईँको बैठक गरेर गर्नुभएको छ त्यो वास्तवमा मलाई लाग्छ तपाईँको लोकतान्त्रिक के छ भनेदेखि परिपाटी होइन, त्यो तपाईँको वास्तवमा नगर्नु पर्ने थियो। किनभनेदेखि हामी होइन पार्टी फरक भएर जे होला त्यो आम जनताको त्यस किसिमको तपाईँको चाहना छ, उहाँहरूलाई तपाईँको क्षेत्रमा आउनै नदेऊ, जनताहरू के भन्छ जिल्लामा आउनै नदेऊ, आम जनताको चाहना होइन।
पार्टी फरक भएर होला होइन।
केही आन्दोलन पार्टीहरूको तपाईँको उहाँहरूको त्यस किसिमको निर्णय छ, तर वास्तवमा उहाँहरूले त्यस किसिमको निर्णय वास्तवमा नगर्नु पर्ने थियो। किनभनेदेखि हामी त यहाँ आवाज उठाइरहेकै छौँ नि त्यो दुई संशोधन प्रस्ताव दुईको बारेमा। त्यस कारणले गर्दा मलाई लाग्छ जे भए पनि समस्या जुन उत्पन्न भएको छ मुलुक अगाडि, मुलुक यत्रो तपाईँको के छ भनेदेखि दलदलमा फँसेको छ, मुलुकको अगाडि ठुलो चुनौती छ, सङ्कट छ। यो सङ्कट समाधानको लागि जति छिटो हुन्छ गभर्मेन्टले तपाईँको सक्रियतापूर्वक र सबै राजनीतिक दलहरूले हाउसबाट तपाईँको संसदबाट तपाईँको पास गरेर तपाईँको गरिदिनु पर्यो। मेरो तपाईँको उहाँहरूसित आग्रह छ र म उहाँहरूलाई पनि यही भन्न चाहन्छु। हजुरको
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, धन्यवाद छ। र छठको फेरि पनि सबै दर्शकलाई शुभकामना छ। अन्तमा केही छ?
अब यहाँले पनि के छ भनेदेखि आज अब भनौँ न अब जुन बेलादेखि अब यो संसारको उत्पत्ति भएको होला त्यो बेलादेखि तपाईँको अब संस्कृतिको दृष्टिकोणले अब धार्मिक दृष्टिकोणले पनि तपाईँको यो धर्म तपाईँको छठ पर्व तपाईँको हुँदै आएको हो र एउटा तपाईँको अब सबैको आस्थाको यो पर्व हो, ऐतिहासिक पर्व पनि हो। आज धुमधाम तराईमा मात्रै तराईको त ऐतिहासिक पर्व छँदैछ, पहाडमा पनि काठमाडौँमा पनि तपाईँको धुमधामको सित मनाइरहेको छ। र यो बेलामा यो पर्व भनेपछि सुख शान्ति र प्रगति र समृद्धिको लागि तपाईँको एउटा धार्मिक विश्वास छ, आस्था छ। र यो छठ पर्वमा सबैको सुख समृद्धि प्रगतिको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यो हाम्रो जिल्लावासी क्षेत्रवासी तराईवासी हिमाल पहाड तराईमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सुख समृद्धिप्रतिको कामना म गर्न चाहन्छु। र त्यसपछि मुलुकको अगाडि जुन समस्याहरू छ त्यो समस्या समाधानको लागि अब जनता जुन आन्दोलन गरिरहेको छ त्यो समस्या समाधानको लागि पनि तिनटैमा के छ भनेदेखि सरकारमा के छ भनेदेखि छठी माताले बुद्धि दियोस् म कामना गर्दै म आफ्ना भनाइ यहीँ दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर मधेसका समस्या र तराई मधेस, विशेष गरेर तराई मधेस केन्द्रित रहेर मनाइने छठ पर्वका विषयमा हामीले सन्दर्भलाई, आजको समय सन्दर्भलाई जोड्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।